विद्यार्थी भाइ बहिनीहरू, हाम्रो च्यानल समाजको चित्रणमा तिमीहरूलाई स्वागत छ। आज म कक्षा 11 को एकाइ 1 को पाठ 2 बाट सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध भन्ने पाठको बारेमा छोटकरीमा जानकारी दिँदै यसमा भएका प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान एक अर्कासँग घनिष्ठ रूपमा जोडिएका र परिपूरक अवधारणाहरू हुन्। यी तीनवटैको केन्द्रबिन्दु मानव समाज र मानव सम्बन्ध नै हो, तर यिनको प्रकृति र प्रयोगमा केही भिन्नता पाइन्छ। सामाजिक विज्ञान यी सबैको आधार वा जननी हो। यसले समाज, मानव व्यवहार, संस्कृति र प्रणालीहरूको वैज्ञानिक ढङ्गले अध्ययन गरी तथ्य र सिद्धान्तहरू प्रतिपादन गर्दछ। इतिहास, भूगोल, अर्थशास्त्र, समाजशास्त्र र राजनीतिशास्त्र जस्ता विषयहरू सामाजिक विज्ञानका हाँगाहरू हुन्, जसले ज्ञानको भण्डार तयार गर्छन्। सामाजिक अध्ययनले सामाजिक विज्ञानका तिनै जटिल सिद्धान्त र तथ्यहरूमध्येबाट विद्यार्थीको स्तर अनुसार आवश्यक अंशहरू छनौट गरी एकीकृत रूपमा प्रस्तुत गर्दछ। यो मुख्यतया विद्यालय तहको पाठ्यक्रममा आधारित हुन्छ। यसको मुख्य उद्देश्य विद्यार्थीहरूलाई समाजको बारेमा जानकारी दिँदै उनीहरूमा लोकतान्त्रिक मूल्य मान्यता र नागरिक दक्षताको विकास गराउनु हो। सरल भाषामा भन्दा सामाजिक विज्ञान ज्ञानको स्रोत हो भने सामाजिक अध्ययन त्यसको शैक्षिक प्रयोग हो। सामाजिक शिक्षा एक व्यापक र निरन्तर चलिरहने प्रक्रिया हो। यसले व्यक्तिलाई समाजमा घुलमिल हुन, सामाजिक उत्तरदायित्व वहन गर्न र असल चरित्र निर्माण गर्न सिकाउँछ। यो औपचारिक शिक्षामा मात्र सीमित नभई परिवार, समुदाय र अनुभवबाट पनि प्राप्त हुन्छ। अन्तरसम्बन्धको निष्कर्ष। यी तिनैको सम्बन्धलाई एउटा चक्रको रूपमा बुझ्न सकिन्छ। सामाजिक विज्ञानले तथ्य र सिद्धान्त प्रदान गर्दछ। सामाजिक अध्ययनले ती सबै तथ्यहरूलाई शिक्षण सिकाइको माध्यम बनाउँछ र सामाजिक शिक्षाले ती सिकाइ व्यवहारमा उतार्दै व्यक्तिलाई सुसंस्कृत नागरिक बनाउँछ। अत उन्नत समाज निर्माणका लागि यी तीनवटै पक्षको समन्वय अनिवार्य छ। अब प्रश्नहरू हेरौँ है त किताबका। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। सामाजिक विज्ञान समाजका विभिन्न पक्षहरूको वैज्ञानिक अध्ययन गर्ने विषय हो। इतिहास, भूगोल, अर्थशास्त्र र राजनीतिशास्त्र जस्ता विषयहरूले समाजको संरचना, विकास र गतिविधिबारे आधारभूत ज्ञान प्रदान गर्छन्। यी विषयहरू अनुसन्धान र तथ्यमा आधारित हुन्छन्। सामाजिक विज्ञानबाट प्राप्त ज्ञानलाई विद्यार्थीको स्तर अनुसार सरल र व्यावहारिक रूपमा प्रस्तुत गर्ने विषय सामाजिक अध्ययन हो। सामाजिक अध्ययन मार्फत सामाजिक मूल्य, नैतिकता र नागरिक चेतना विकास गरिन्छ, जसलाई सामाजिक शिक्षा भनिन्छ। सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। सामाजिक अध्ययन सामाजिक विज्ञानका विभिन्न शाखाहरूबाट प्राप्त ज्ञानमा आधारित विषय हो। इतिहास, भूगोल, अर्थशास्त्र र राजनीतिशास्त्रले समाजबारे तथ्य र सिद्धान्त प्रदान गर्छन्। यी विषयहरू सामाजिक अध्ययनका मूल सामग्री हुन्।
सामाजिक अध्ययनले सामाजिक विज्ञानबाट प्राप्त गहिरो ज्ञानलाई विद्यालय तहका विद्यार्थीले बुझ्ने गरी सरल र एकीकृत रूपमा प्रस्तुत गर्दछ। यसले नयाँ ज्ञान उत्पादन गर्दैन, बरु सामाजिक विज्ञानको प्रयोग गर्छ। त्यसैले सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो भन्ने भनाइ सही ठहरिन्छ। 3. सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचको भिन्नता छुट्याउनुहोस्। सामाजिक विज्ञान अनुसन्धानमुखी विषय हो जसले समाजमा नियम, संरचना र परिवर्तनको वैज्ञानिक अध्ययन गर्दछ। यसले तथ्य सङ्कलन, विश्लेषण र सिद्धान्त निर्माणमा जोड दिन्छ र प्राय उच्च तहमा पढाइन्छ। सामाजिक अध्ययन शिक्षणमुखी विषय हो जसले सामाजिक विज्ञानबाट प्राप्त ज्ञानलाई विद्यालय तहमा सरल र व्यावहारिक रूपमा प्रस्तुत गर्दछ। सामाजिक विज्ञानको लक्ष्य नयाँ ज्ञान उत्पादन गर्नु हो भने सामाजिक अध्ययनको लक्ष्य सामाजिक ज्ञान, मूल्य र नागरिक चेतना विकास गर्नु हो। अति छोटो उत्तर आउने प्रश्नहरू। सामाजिक विज्ञान भन्नाले के बुझिन्छ? यसमा कुन विषयहरू पर्छन्? सामाजिक विज्ञानले समाजसँग सम्बन्धित विषयको अध्ययन गर्छ। इतिहास, भूगोल, समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र आदि पर्छन् यसको अध्ययन क्षेत्रभित्र। विद्यालयमा सामाजिक अध्ययन किन पढाइन्छ? यसको मुख्य उद्देश्य के हो? विद्यालयमा सामाजिक अध्ययन पढाइन्छ जसमा इतिहास, भूगोल, अर्थशास्त्र र नागरिक शास्त्रका आधारभूत अंश समावेश हुन्छन्। यसको मुख्य उद्देश्य विद्यार्थीलाई सामाजिक चेतना दिनु र असल नागरिक बनाउनु हो। सामाजिक शिक्षा भन्नाले के जनाउँछ? जीवनमा के विकास गर्छ? सामाजिक शिक्षा जीवनमा आवश्यक ज्ञान, सिप र आचरण सिकाउने प्रक्रिया हो। यसले व्यक्तिलाई जिम्मेवार, नैतिक र सक्रिय नागरिक बन्न सहयोग पुर्याउँछ। सामाजिक विज्ञान अध्ययन शिक्षाको सामाजिक विज्ञान, सामाजिक अध्ययन, सामाजिक शिक्षाको उद्देश्यमा के भिन्नता छ? सामाजिक विज्ञान अनुसन्धानमुखी, सामाजिक अध्ययन शिक्षणमुखी, सामाजिक शिक्षा व्यवहारमुखी हुन्छ। तिनले समाज, ज्ञान र व्यवहारलाई सम्बोधन गर्दै सामाजिक विकासमा योगदान पुर्याउँछन्। सामाजिक विज्ञान र सामाजिक अध्ययन बीच के मुख्य अन्तर हुन्छ? सामाजिक विज्ञान तथ्य र अनुसन्धानमा आधारित हुन्छ। सामाजिक अध्ययन शिक्षण प्रक्रिया हो जसले विद्यार्थीलाई आधारभूत सामाजिक ज्ञान दिन्छ। सामाजिक शिक्षा विद्यालय बाहिर कसरी र कहाँ प्राप्त गर्न सकिन्छ? सामाजिक शिक्षा परिवार, समुदाय, सञ्चार माध्यम, परम्परा र सामाजिक गतिविधिबाट पनि प्राप्त हुन्छ। यसले व्यक्तिको सामाजिक व्यवहारलाई निरन्तर प्रभाव पार्छ। सामाजिक विज्ञानको ज्ञान अध्ययन र शिक्षामा कसरी प्रयोग हुन्छ? सामाजिक विज्ञानले तयार गरेको ज्ञान विद्यालयमा सामाजिक अध्ययन मार्फत पढाइन्छ। सामाजिक शिक्षाले विद्यार्थीलाई त्यो ज्ञान व्यवहारमा प्रयोग गर्न प्रेरित गर्छ। सामाजिक अध्ययनले सचेत र जिम्मेवार नागरिक कसरी बनाउँछ? सामाजिक अध्ययनले इतिहास, भूगोल, संस्कृति र राजनीति जस्ता विषयको ज्ञान दिन्छ। यसले विद्यार्थीलाई समाजप्रति सचेत गराउँदै आफ्नो अधिकार र कर्तव्य बुझ्न मद्दत गर्छ, जसबाट उनीहरू जिम्मेवार नागरिक बन्छन्। सामाजिक शिक्षा जीवनोपयोगी किन भनिन्छ? व्यवहारमा के परिवर्तन ल्याउँछ? सामाजिक शिक्षा जीवनोपयोगी हुन्छ। यसले व्यक्तिलाई समयानुकूल, नैतिक र जिम्मेवार बनाउँछ। यसले समाजलाई सुदृढ बनाउन सहयोग गर्छ। सामाजिक विज्ञान, सामाजिक अध्ययन र सामाजिक शिक्षाबीच परस्पर सम्बन्ध कसरी हुन्छ? सामाजिक विज्ञानले ज्ञान उत्पादन गर्छ, सामाजिक अध्ययनले त्यसलाई शिक्षण गर्छ र सामाजिक शिक्षाले जीवनमा प्रयोग गर्छ। तिनको संयुक्त प्रभावले समाजको विकासमा योगदान पुर्याउँछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।